अर्को नयाँ अपडेट, स्पेन पेपर बनाउनको लागि फ्लेक्सिबल त भयो। पहिला 3 वर्षमा पेपर बन्थ्यो, अब 2 वर्षमा बन्ने भयो। पहिला 40 घन्टाको कन्ट्र्याक्ट चाहिन्थ्यो हप्तामा भने अहिले 20 घन्टाको भए पनि हुने भयो। अर्को कुरा के मोडिफाई भयो भने अब 20 मे पछाडि जसको 2 वर्ष कम्प्लिट हुन्छ, त्यसको मतलब इम्पार्दनमेन्ट गरेको दिनदेखि काउन्ट गरेर जसको 2 वर्ष कम्प्लिट हुन्छ उसले पेपर एप्लाई गर्न त पाउँछ, तर उसको ब्याङ्कमा 7200 युरो जम्मा भएको हुनु पर्यो, त्यति कमाइ देखिनु पर्यो, वर्षमा त्यति कमाएको देखिनु पर्यो। त्यसको मतलब एप्लाई गर्ने बेलामा त्यति भए पनि भयो। यो कुरा त्यति नै अन्योलजनक छ। गभर्मेन्टलाई थाहा छ कि इरेगुलर मान्छेले काम पाउँदैन भनेर। अनि ब्याङ्क खाता खोल्ने बेला पनि धेरै केरकार हुन्छ। अब हामीले के बुझ्नुपर्ने भयो भने ब्याङ्क खाता खोल्नलाई सजिलै दिने भयो, जबकि ब्याङ्कमै त्यति जम्मा भएको हुनुपर्छ भनेपछि ब्याङ्क खाता खोल्नको लागि फ्लेक्सिबल बनाइयो। र जसले पनि वर्क पर्मिट बनाउने भनेर पर्खेर बस्नुभएको छ, तपाईँहरूले के बुझ्नुहोस् भने 20 घन्टाको कन्ट्र्याक्टले त्यति पैसा जम्मा हुन्छ भन्ने कुरा चाहिँ इम्पोसिबल छ। किनभने कसैले तपाईँलाई 40 घन्टाको कन्ट्र्याक्ट दिन्छ भने 40 घन्टाकै कन्ट्र्याक्ट लिएर एप्लाई गर्नुहोस्। त्यो त नियममा के भनिएको भने 20 घन्टा मिनिमम, 20 घन्टाको कन्ट्र्याक्टले हुन्छ, भए पनि हुन्छ भनिएको मात्रै हो। तर कमाइ त्यति देखाउनको लागि मान्छेले 40 घन्टा काम गरेको देखिनु पर्यो नि त। खैर, ब्याङ्कमा 7200 पैसा प्रुफ देखाएर एप्लाई गर्दाखेरि चाहिँ हाम्रो पेपर पास हुने चाहिँ ग्यारेन्टी रह्यो। त्यो चाहिँ अब गभर्मेन्टले कस्तो भने रिस्क लिन नचाहेको होला सायद। मान्छे पेपर भइसकिसकेपछि गभर्मेन्ट हेल्पहरू लिन थाल्छ। त्यो हेल्प दिनुभन्दा ब्याङ्कमा त्यति पैसा भइसकेको मान्छेलाई त हेल्प दिनु पर्दैन, मान्छे आफै बाँच्न सकोस् भनेर सायद यो नियम ल्याएको होला। त्यसैले अब दिमागमा के राख्नुहोस् भने पैसा चाहिँ जम्मा गर्दै गर्नुपर्ने हुन्छ पेपर एप्लाई गर्नुपर्ने टाइमसम्ममा है त।